नमस्कार, स्वागत अनि अभिवादन छ कार्यक्रम वाह क्या राम्रोमा। वस्तुतः यो वाह क्या राम्रोको आज पूर्व रूप हामी भन्न सक्छौँ। यसले जुन पूर्ण स्वरूप ग्रहण गर्ला त्यो आजको कार्यक्रममा हामीले सम्पूर्णतामा पस्किन सक्ने छैनौँ। तर आज एउटा खास दिन, विशेष दिन, नेपाली भाषा साहित्यको सन्दर्भमा कुरा गर्ने हो भने एक किसिमले जग राख्ने व्यक्तित्वको जन्मदिन। हजुर, आज भानु जयन्ती, आज जनता टेलिभिजनको पनि जन्मदिन, एउटा विशेष अवसर यसरी पनि जोडिएको छ। र यो कवितालाई हामी जनताको बोली, जनताको बीचमा पस्किने माध्यमको रूपमा पनि लगिरहेका छौँ। र आजको यस विशेष कार्यक्रममा हामीले तीनजना विशिष्ट कविहरूलाई निम्त्याएका छौँ। उहाँहरूको म परिचय दिन चाहन्छु। प्रभा भट्टराईज्यू,
नमस्कार।
खास गरी नेपाली छन्द कविताका शीर्षस्थ कवि र भानुभक्तीय रामायणका कुशल गायक। त्यस्तै नेपाली छन्द कविताका शीर्षस्थ कवि भुवनहरि सिग्देलज्यू, आमा रो कविता सहित अनेकौं छन्द कविताका कृतिहरूका प्रणेता व्यक्तित्व।
नमस्कार।
र अर्का कवि सङ्गीता थापा, गीत गजल लेख्नुहुन्छ, लेख्नु मात्र हुन्न गाउनु पनि हुन्छ, बडो मिठो स्वरमा। म प्रभाजीबाट सर्वप्रथम मैले भने आज जनता टेलिभिजनको पनि जन्मदिन र भानुभक्तको जन्म जयन्ती।
हजुर।
भानु जसले जनतालाई आफ्नो भाषा संस्कृतिसँग जोडे र रामायण, भानुभक्तीय रामायणको त्यसमा सर्वाधिक महत्त्वपूर्ण योगदान छ। त्यसका केही श्लोकहरू सबभन्दा पहिला।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै। ब्रह्माको करुणा बुझ्यार ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मन जति हुन् शुभाशुभ यहाँ, सुनिरह्या छु कछु। बाँकी छैन तथापि सुन्न अहिले, इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा, प्राणी दुराचार भई। गर्ने छन् सब पाप अनेक तरहका, निचका मतीमा गई। यसरी सुरु भएको छ रामायण।
वाह, सुन्दर सुन्दर सुन्दर।
हजुर।
भुवन सर, नेपाली भाषा साहित्य आज जुन ठाउँमा पुगेको छ त्यसमा आजको दिनको के महत्त्व देख्नुहुन्छ?
भानुभक्तको उदय नै नेपालमा भाषाको एउटा एकीकरण र सबै जात जातिको एउटा साझा समन्वयको थालनी चाहिँ यो भाषाको माध्यमबाट भानुभक्तले सुरु गरे भन्ने मलाई लाग्छ धीरेन्द्रजी।
हजुर, एकदम पक्कै पनि। अब यहाँ यदि मातृभाषाको कुरा गर्ने हो भने म व्यक्तिगत रूपमा मैथिली मातृभाषी मान्छे र मैथिलीका महाकवि भए विद्यापति। विद्यापतिले पहिलोचोटि संस्कृतमा लेख्ने परम्परालाई चाहिँ नि जनहितमा उनले पनि देशिल बयना सबजन मिठा भनेर जुन देशको भाषा हो, जनताको भाषा हो, त्यो सबैलाई प्यारो हुन्छ भनेर एउटा फरक बाटोको निर्माण गरे र त्यो फरक बाटोमा हिँड्दै पछि तुलसीदास, सूरदास, कबीरदास, मीराबाईहरू भारतमा प्रसिद्ध कविहरू भए र त्यो चरणको नेपालको सन्दर्भमा अत्यन्तै सशक्त कडी भानुभक्त। र मलाई लाग्छ जनपथको यात्रा त्यहाँबाट सुरु भयो र जनपथको यात्राको कुरा गर्दा गर्दै हामी चाहिँ नि सङ्गीताजी कहाँ एकैचोटि सङ्गीताजीको प्रस्तुतिबाट मिठो गजल उहाँकै आवाजमा सुनौँ।
बाटो नाघेर हिँड्छ रहर यहाँ, बाटो बाटो नाघेर हिँड्छ रहर यहाँ, म पनि आएको हुँ भर्खर यहाँ।
आहा,
बाटो बाटो नाघेर हिँड्छ रहर यहाँ, म पनि आएको हुँ भर्खर यहाँ। तिनीहरूकै झुपडी जलाइयो, तिनीहरूकै झुपडी जलाइयो, तिनीहरूकै झुपडी जलायो, जसले उठायो नजर यहाँ,
वाह, क्या राम्रो,
जसले उठायो नजर यहाँ, म पनि आएको हुँ भर्खर यहाँ। मेरो अस्तित्व उराट हुनुमै छ उराट, उराट मेरो अस्तित्व दिदी, मेरो अस्तित्व उराट हुनुमै छ, उराट हुनुमै छ, मेरो अस्तित्व उराट हुनुमै छ। उराट हुन दे भन्छ बगर यहाँ,
आहा, क्या बात,
उराट हुन दे भन्छ बगर यहाँ, म पनि आएको हुँ भर्खर यहाँ। तिमी आउनु अघि आइपुगेको हो, तिमी आउनु अघि आइपुगेको हो, तिमी आउनु अघि आइपुगेको हो, तिम्रो बदनामीको खबर यहाँ। बाटो नाघेर हिँड्छ रहर यहाँ, म पनि आएको हुँ भर्खर यहाँ, बाटो नाघेर हिँड्छ रहर यहाँ। धन्यवाद।
राम्रो। साँच्चै यस्तो रचना आएपछि स्वतः निस्किँदो रहेछ, वाह क्या राम्रो भनेर, होइन? र मलाई लाग्छ भानुभक्तको हामीले कुरा गऱ्यौँ, भानुभक्तभन्दा पहिला पनि साहित्यका थोपाहरू चुहिन थालिसकेका थिए। एउटा दह्रो प्रवाह चाहिँ नै भानुभक्तबाट सुरु भयो। थोपा थोपा धारा हुने पानीलाई सलाम, मुगुमा निरारा हुने, मुगुमा निरारा हुने पानीलाई सलाम, पानीलाई सलाम। खाना केही नपाए नि आँतलाई रुझाइ, खाना केही नपाए नि आँतलाई रुझाइ, निर्धाको सहारा हुने पानीलाई सलाम, निर्धाको सहारा हुने पानीलाई सलाम। आमाका ती आँखाबाट मोती बनी झर्दै, आमाका ती आँखाबाट मोती बनी झर्दै, आमाका ती आँखाबाट मोती बनी झर्दै, आकाशमा तारा हुने पानीलाई सलाम, मुगुमा नि रारा हुने पानीलाई सलाम।
वाह,
त्यो प्रयास थोपा थोपा गरेर जब पहलहरू गरिन्छन्, आज नेपाली भाषा आफैमा एउटा समुद्र बनिसकेको छ। र मलाई लाग्छ नेपालमा भएका अरू भाषा संस्कृतिहरूमा पनि सबैले यसै गरी थोपा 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 योगदान दिँदै जाने हो भने यो किसिमको एउटा अवस्था आउला नै। अब भुवन सर, एउटा कविता भुवन सरको जाओस्।
हजुर, जानता राति जाति, यो पदावली, यो भानुभक्तको पदावली हो।
जान त राति जाति।
जानता राति जाति, कति अर्थ कति ध्वनिको वाक्यांश छ यो। मलाई यो रमाइलो लाग्यो। हनुमानजी के भन्छन् भने, अति तखत पर्याको खुब अगमदेखि लङ्का, यही घडी बसी जाकी राति जाए ती शङ्का, गरिकन ठहराया यहीँ बस्छु म राति, सहजसित म जाला जान राति जाति। यो पदावलीमा मैले थपेँ, तर मैले उहाँलाई भेट्न चाहिँ अझ सकिनँ। सर सर हनुमानजी उठ्दछे पुगिन पार, जल तल जब छाया पर्दथ्यो बार बार, किरण सहित छाया सिंहिकाले समाती, सहजसित म जाँदा जानता राति जाति।
आहा,
वरिपरि सरिताले घेरिए झैँ छ लङ्का, सहज छ कसरी खै तर्न लाग्दैछ शङ्का। दिनभर लख हेरी जासुसी गरेछु भाँती, सहजसित म जाला जानता राति जाति।
जाति।
वरपर छ बगैँचा फुल नाना फुलेका, मग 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 बासना भृङ्ग उड्दा छुटेका।
सबतिर छरिएका छन् बगैँचे बराती, सहजसित म जाला जान तारा ती जाति।
राति जाति
वन उपवन बाक्ला देखिए पारीबाट, कुसुमित लहरा छन् चाप छन् पारिजात। नछकी पर लुकेको शत्रु मानिन्न साथी, सहजसित म जाला जान तारा ती जाति।
जाति।
जुग जुग यसरी नै बिम्ब तिम्रा सजाउँ, अजर अमर गाथा सम्झिँदै गीत गाउँ। रसमय कविताले गर्दछौँ आत्मसिक्त, जय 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 तिम्रो भन्दछौँ भानुभक्त।
वाह।
जय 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 तिम्रो भन्दछौँ भानुभक्त।
हजुर, भानुभक्तलाई भानुभक्तकै कवितामा टेकेर त्यहीसँग हिँड्दै श्रद्धाञ्जली। गजब। अब प्रभा भट्टराईज्यू, मैले वास्तवमा छन्द कविता सुन्दै जाँदा पहिलोचोटि नेपालीमा कुनै नारी स्वरद्वारा वाचन हुँदा यति प्रभावित भएका थिएँ। धेरै वर्ष अगाडिको कुरा हो, त्यो आवाज प्रभा भट्टराईज्यूको थियो र उहाँलाई चाहिँ नि आज मैले यो पहिलो कार्यक्रममा विशेष रूपले त्यसैले आमन्त्रित गरेँ, उहाँ आइदिनु भएको छ।
धन्यवाद।
फेरि म आज उहाँको आवाजबाट सुन्न चाहन्छु।
कवि भन्छ भन्ने मेरो पुरानो कविता छ, म त्यो वाचन गर्छु।
हजुर।
मेरो सृष्टि छ यो, म मालिक स्वयं, संसार मेरै घर, आफ्नै सिर्जना बागका मखमली बुट्टाहरू सुन्दर, हेर्दै दङ्ग परी तरङ्गित हुँदै तैरन्छु रातो दिन, भन्नेले अब जे भनुन् थरी थरी, राम्रो छु मैलाइमा। लाटो सक्छ सुसेल्न गीत सुरिलो, बैराहरू सुन्दछन्, अन्धोले पनि हेर्न सक्छ लङ्गडा, नाच्दै त्यसै रम्दछन्। कहिले बन्छु दयालु सिद्ध तपसी, कहिले कता निर्मम, भन्नेले अब जे भनुन् थरी थरी, राम्रो छु मैलाइमा।
वाह
घुम्छन् चन्द्र र सूर्य औ ऋतुहरू आकाशमा फनफनी, आफ्नो बेग घटाउँछन् तर कतै देखे मलाई भने, मेरो स्पर्श मिल्यो भने जड सबै हुन्छन् स्वयं चेतन, भन्नेले अब जे भनुन् थरी थरी, राम्रो छु मैलाइमा। संसारी छल औ प्रपञ्च सब यो बिर्सेर एकैछिन, आऊ भार बिसाउँदै अब यतै पर्खी बसेको छु म, मेरा निम्ति त रात छन् झिलिमिली, राम्रो छ उस्तै दिन, भन्नेले अब जे भनुन् थरी थरी, राम्रो छु मैलाइमा।
वाह वाह वाह, कस्तो राम्रो। ठिकै छ, हामी कविताको क्रममा छौँ, वाह क्या राम्रोमा। एकैछिन हामी छोटो व्यावसायिक विश्राममा जाँदैछौँ, फर्केर आएपछि फेरि कविताको क्रम, कुराकानीको क्रमलाई अगाडि बढाउनेछौँ। पुनः स्वागत छ कार्यक्रम वाह क्या राम्रोमा। आज हामीसँग हुनुहुन्छ कवि प्रभा भट्टराई, कवि भुवनहरि सिग्देल र कवि गायक सङ्गीता थापा। अब अहिले प्रभा भट्टराईज्यूबाट एउटा अर्को कविता नै सुनौ।
आमा कविता वाचन गर्छु। आमा दृष्टि खुलाउने हृदयका स्वर्गीय झङ्कार हुन्, रच्ने सिर्जना बाग यो झिलिमिली आमा कलाकार हुन्। आमा नै नभए हुँदैन रचना, आमा बिना के छ र। आमाकै प्रिय कोखबाट जगमा जन्मे स्वयं ईश्वर।
वाह वाह, क्या राम्रो,
आफ्नो जीवन मृत्युको पनि कठै परवाह छाडिकन, सानो निर्जीव पिण्डभित्र सहजै भर्छिन् नयाँ जीवन। आफू जोखिममा परेर अरूको उद्धारको गर्छ र, आमा कर्मठ स्वार्थहीन जगकै स्रष्टा र संरक्षक।
क्या राम्रो,
बाँड्छिन् सन्ततिमा बराबर गरी माया र श्रद्धा यिनी, छातीमा छहरा बगाई रसको सञ्चार गर्छिन् यिनी। जस्तै दुष्ट कपुतको पनि यिनी गर्छिन् भलो उत्तिकै, चाहे पुत्र कुपुत्र होस् जगतमा हुन्नन् कुमाता कतै।
आहा, राम्रो राम्रो,
आमा छन् घरमा भने घर भयो सम्पन्न औ सुन्दर, आमाकै मृदु स्पर्शमा रहरिरो स्वर्गीय आनन्द छ। आमाको महिमा नभई त कविले, कवि माधव घिमिरे राष्ट्रकवि, आमाको महिमा नभई त कविले रोएर भन्दैनथे, आमा बालककी नमार भगवान संसार भर्ने भए।
आहा,
आमा हुन् ममतामयी सरिदयी वात्सल्यकी निर्झरी, लाखौँ यत्न गरोस् तथापि अरू कोही लाग्दैन आमा सरी। हुन्छन् शब्द अनेक यो जगतमा प्यारा र राम्रा, तर एउटै शब्द छ शब्दकोशभरिकै आमा आहा सुन्दर, आमा आहा सुन्दर।
वाह, गजब।
धन्यवाद।
अब भुवनहरि सर फेरि अर्को कविता, तर मलाई बडो प्रभावित गरेको भुवनहरि सरको रो कविता।
हजुर, त्यो अर्कै थियो, मैले आज लिएर आएको थियो।
होइन ठिक छ, होइन म त्यो सुन्न चाहिरहेको छुइनँ।
हजुर हजुर हजुर।
कसरी यो कविताको सङ्ग्रहको शीर्षक नै रो हुँदो रहेछ?
त्यो बेला द्वन्द्वकाल थियो। द्वन्द्वको बेलामा तमाम कविहरूले लेख्ने कविताहरू रोएको देखेँ मैले, र मैले आफ्नो सङ्ग्रह पनि त्यही बेलामा निकाल्दा सबै कविता मैले दोहोऱ्याएर पढ्दा ती सबै रोएका भेटेँ। अनि त्यो भएको हुनाले मैले किताबको नामै रो कविता भनेर राखेँ। जङ्गलमा जा रो कविता भन्ने भाव छ त्यसमा।
आहा, म हुनसक्छ त्यसैको प्रभाव रहेको होला।
हजुर
त्यसपछि मैले मैथिलीमा एउटा गजल लेखेँ सानो, जे नयनक सागर स होइ छौ त जिन्दगीक मोती छैनले, उर्मे कतबा दर्द सहेजमे हेगे कवितिया काइनले।
हजुर। आहा आहा, हो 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 हो,
हैन, काइनले कान्नु भनेको रुनु नै हो। यस्तो चाहिँ नि। अब यो अहिले पुरै नसुनौ, अहिले सरको गजल कविता सुनौ।
हजुर। हस्, मैले अलिकति पहिले लेखेको थिएँ भानुभक्तकै विषयमा। तिमी नसम्झ सम्झ के म सम्झँदैछु देश यो, समग्र विश्वभित्रको छ मूल्यवान विशेष यो। म गर्व गर्छु देशको सदैव देशभक्त हुँ, दया गरेर सम्झियौ म वृद्ध भानुभक्त हुँ। कसेर खोरमा थुने दबेर भिख मागिन, चिसो छिडी कुरे निकै परन्तु लेख्न छोडिन। विवेकहीन कालमा दिए विचार जो नयाँ, उदण्ड यो समाज भो विवाद छन् नयाँ नयाँ। म देख्छु चित्र देशको निकै छ साँगुरो किन, लिलाम भो बजारमा शहीद रक्त नै किन। लिएर हात हातमा विधान संविधान नै, सबै बुरुक्क उफ्रिए बिना कुनै निदान नै।
बजार जार झैँ गरी छ तेलमा तताउँदै, सडाउँदैछ सागमा र नुनमा गलाउँदै। नगर्नु वर्ष वर्षमा दया गरेर सम्झना, विधान राज्य होस् या नयाँ यही छ एक कामना।
वाह,
तिमी नितान्त मौन छौ स्वदेशको सवालमा, गनाउँदैछ ठसी ठसी स्वबन्धुका विवादमा। तिमी मधेसले कहौ नदी र ताल निर्झर, गरेर कल्पना भगत हुँदैन देश सुन्दर।
आहा, कस्तो राम्रो।
म गर्व गर्छु देशको सदैव देशभक्त हुँ, दया गरेर सम्झियौ म वृद्ध भानुभक्त हुँ।
भक्त हुँ। आह वाह, कस्तो राम्रो।
धन्यवाद।
यति निस्किसकेपछि कविताको बारेमा केही भनिराख्नु पर्दैन। अब हामी त अघि गजल वाचनबाटै मात्रै पनि मन्त्रमुग्ध भइसकेका थियौँ। अब सस्वर तरन्नुममा गजल आएपछि झन् के हुने हो। आजको अन्तिम कोसेली पनि भनौँ सङ्गीता थापाजीको यो गजल।
जुधाएर आँखा ती दामी तिमीले, जुधाएर आँखा ती दामी तिमीले, बनायो मलाई बिरामी तिमीले।
ओ
जुधाएर आँखा ती दामी तिमीले, बनायो मलाई बिरामी तिमीले, बनायो मलाई बिरामी तिमीले।
जुधाएर आँखा ती दामी तिमीले, बनायो मलाई बिरामी तिमीले। हजुर।
थियो शान्त मेरो मनैको तलाउ, थियो शान्त मेरो मनैको तलाउ, नसोधी पठायो सुनामी तिमीले, जुधाएर आँखा।
ओ सुनामी।
म घाइते छु घाइते गरेछौ नि प्रहार, म घाइते छु घाइते गरेछौ नि प्रहार, नछामी कलेजी नछामी तिमीले, जुधाएर आँखा ती दामी तिमीले, बनायो मलाई बिरामी तिमीले।
नछामी कलेजी नछामी तिमीले।
गजलको अन्तिम शेर। यहाँ प्रेम रोगले म ढल्दैछु सङ्गी, यहाँ प्रेम रोगले म ढल्दैछु सङ्गी, पठाउनु साथी मलामी तिमीले, जुधाएर आँखा।
ओ राम्रो राम्रो। जुधाएर आँखा ती दामी तिमीले, मलाई बिरामी तिमीले।
बनायो मलाई बिरामी तिमीले।
अब मलाई लाग्छ यो अन्तिममा आज हामी पनि अलिक बिरामी बिरामी भयौँ होइन, र यही मायालु बिरामीपन बोकेर आज हामीले बिदा लिनुपर्ने बेला पनि भइसकेको छ। आगामी कार्यक्रम हाम्रो अझ व्यवस्थित ढङ्गले अलिकति केही फरक रूपमा आउनेछ, वाह क्या राम्रोको। र आज यो भानु जयन्तीको दिन, जनता टेलिभिजनको जन्म दिवसको दिन, तपाईहरूले आफ्ना सुन्दर कविताहरू वाचन गरेर जुन यो दिनलाई सार्थक बनाइदिनु भयो, रचनाशील सुन्दर बनाइदिनु भयो, त्यसका लागि सबैप्रति धन्यवाद। खास गरी सङ्गीताजी, भुवनहरि सिग्देल सर र प्रभा भट्टराईज्यू र उहाँ तिनैजना कविज्यूहरूका साथै म धीरेन्द्र प्रेमर्षि पनि बिदा चाहन्छु।
धन्यवाद।
नमस्कार।